यहीँ त यसरी गर्छ।
विकासानन्दलाई लगाएर देखाएको ती।
ल ल, हामी चाहे सम्पन्न मान्छे किन नहौँ, चाहे पढे लेखेका मान्छे किन नहौँ, चाहे कुनै उद्योग व्यवसायमा जोडिएका मान्छे किन नहौँ, हामीले सरकारी विद्यालयमा मेरो सन्तान पढाउनु पर्छ, मेरा छोराछोरी त्यहीँ नपढाइकन हुँदैन भन्ने खालको मान्यता स्थापित नगर्ने हो भने यी हामीले भाषण गर्ने कुरा मात्रै हुँदो रहेछ।
ताली बजाइदिनु होला।
यहाँ लेख, यहाँ अझै लेख ल, यसरी यसरी यसो हेर त। ल हजुरले भन्दैन।
त्यसले घर ल हुन्छ हुन्छ
ल भयो ठिक छ। त्यसरी लेख। ल ल
ल लेख, ल लेख।
यो भने ठुलै भयो आजलाई। त्यो पहिलो दिन हो नि त,
हो नि त, ल मन्त्रीको हातबाट कखरा लेख्न सिकेको भनेपछि त ठुलो कुरो हो नि।
सिकेको भनेपछि चाहिँ
ल
सिकाउँदै हाम्रो प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बरालज्यूलाई।
त्यो त भाग्य त कहाँ मन्त्री हुने।
तिमी कतिमा? तिमी पनि 3 हो? तिमी कतिमा हो?
कक्षा 5 का भाइ बहिनीहरू छिटो छिटो आउनु होला।
ल तिमी कति हो? 5। अब 8 हो।
समर्पित भएर हिँड्ने नहिँड्ने दोस्रो कुरा हो। त्यो भएर नेपालका नागरिकहरूले कसरी राज्य सञ्चालन भएको छ, कसरी राजनीतिक परिवर्तन हुन्छ भन्ने कुरा बुझेन भने तपाईँ ठुलो दुर्घटना हुन सक्छ। त्यसो भएर राजनीति सबै प्रकारका नीतिहरूको माओ नीति हो र यो माओ नीतिको बारेमा सबैले चासो राख्ने कुरा, बुझ्ने कुरा, सही के हो गलत के हो, कसले गफ मात्रै लाउँछ कसले काम गर्छ भन्ने कुराको पनि हेक्का राख्नुपर्ने हुँदो रहेछ। वस्तुहरू उठाउनु भएको छ भन्ने मलाई लाग्छ। स्वाभाविक रूपमा हामीले के पनि भनेका छौँ भने गण्डकी प्रदेशको समृद्धिको पहिलो आधार पर्यटन भनेका छौँ हामीले। पहिलो आधार हामीले हेरौँ भने हाम्रा पुरातात्विक महत्त्वका ठाउँहरू ती मठ मन्दिरदेखि लिएर दृश्य अवलोकनका हिसाबले यस्ता महत्त्वपूर्ण चाहिँ रमणीय स्थानहरू छन्। ती महत्त्वपूर्ण रमणीय स्थानहरूलाई हामीले कसरी चाहिँ तपाईँ त्यसको पूर्वाधार चाहिँ तयार गर्ने भन्ने कुरा नै हो एकातिर। अब अर्कोतिर शिक्षाको हिसाबले हेर्दै गर्दाखेरि जो विषयवस्तु पनि उठाउनु भएको छ विद्यालयको हिसाबले पनि हाम्रो समस्या के रहिदियो भने बिस्तारै तपाईँ गाउँबाट मान्छे विस्थापित भइदिने, अलिअलि पढेको, अलिअलि लेखेको, अलिअलि धन कमाएको मान्छे गाउँमा बस्दैन। जब अलिअलि धन कमाएको, अलिअलि पढेको, अलिअलि टाठो, अलिअलि सामाजिक चाहिँ योगदान दिनुपर्छ भन्ने मान्छे जब गाउँ छोडेर हिँड्छ, स्वाभाविक रूपमा ती गाउँहरू पछाडि पर्ने कुरा निश्चितै छ। त्यसो भएर यो हर्पन भन्ने गाउँको विकास गर्ने हो भने, यो वडा नम्बर 23 को चाहिँ तपाईँ विकास गर्ने हो भने यहाँका चाहिँ तपाईँ प्रबुद्ध वर्गहरू जो पढे लेखेका टाठा बाठा हुनुहुन्छ त्यस्ता व्यक्तित्वहरू यो गाउँ केन्द्रित हुनुपर्ने हुन्छ। जो चाहिँ व्यवसाय सञ्चालन गर्नुभएको छ, धन कमाउनु भएको छ, त्यस्ता व्यक्तित्वहरू यहाँ चाहिँ केन्द्रित हुनुपर्ने हुन्छ। बिस्तारै हामी हेर्दै गयौँ भने विद्यालयमा थोरै विद्यार्थी मात्रै हुन्छन्।
किनभने जनसङ्ख्या नै विस्थापित भएर गइसकेको छ। पहिलाको जस्तो चाहिँ अब जन्म पनि हुँदैन अहिले, कति बच्चा बच्ची पाउने भन्ने नै कुरा छ, त्यो स्वाभाविक ठिकै पनि कुरा हो। भने तपाईँ विद्यालयमा हेऱ्यो विद्यार्थी सङ्ख्या असाध्यै कम छ। त्यही माथि पनि फेरि अलिअलि धन कमाएको अलिअलि टाठो बाठो मान्छेले सरकारी स्कुलमा पढाउँदैन, उसलाई बोर्डिङ नपढाइकन हुँदै हुँदैन, यस्तो खालको स्थिति बनेको छ। त्यसो भएको हिसाबले साँच्चै हामीले हाम्रा यी गाउँहरूलाई, हाम्रा यी बस्तीहरूलाई, हाम्रा यी विद्यालयहरूलाई राम्रो बनाउनु छ, व्यवस्थित बनाउनु छ भने हामी चाहे सम्पन्न मान्छे किन नहौँ, चाहे पढे लेखेका मान्छे किन नहौँ, चाहे कुनै उद्योग व्यवसायमा जोडिएका मान्छे किन नहौँ, हामीले सरकारी विद्यालयमा मेरो सन्तान पढाउनुपर्छ, मेरा छोराछोरी त्यहीँ नपढाइकन हुँदैन भन्ने खालको मान्यता स्थापित नगर्ने हो भने यी हामीले भाषण गर्ने कुरा मात्रै हुँदो रहेछ। दुनियाँमा हामीले हेऱ्यौँ भने प्राइभेट स्कुलहरू सरकारी स्कुलमा पढ्न नपाए मात्रै बल्ल प्राइभेट स्कुलमा विद्यार्थी पठाउने चलन छ, जति पनि विकसित मुलुकहरू छन्। तर हामी कहाँ कस्तो भइदियो भने सरकारी स्कुलमा पढ्ने, सरकारी स्कुलमा पढाउने पनि अब एकदमै आफैलाई निर्दो ठान्ने यस्तो खालको स्थिति छ। अब तपाईँ निजी विद्यालयमा पढाउन नपाए मात्रै बल्ल सरकारी स्कुलमा पढाउनु पर्छ भन्ने खालको सोचाइ छ। त्यसो भएर पहिलो कुरो हाम्रा सोचाइहरू हामीले बदल्न कति सक्छौँ? हामीले हाम्रा सोचाइहरू बदल्न सक्यौँ भनेदेखि साँच्चै हामी सम्पन्न हुने, हाम्रा जीवनहरू व्यवस्थित हुने, हाम्रा आर्थिक आधारहरू चाहिँ विकसित हुने प्रशस्त चाहिँ सम्भावना हामीको बिचमा छन्। तर यी सम्भावनाहरूलाई, यी आधारहरूलाई हामीले बुझ्न त बुझेका होला, तर बुझे अनुरूप चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकेका छैनौँ। त्यसो भएर मेरो पहिलो अनुरोध के छ भने साँच्चै यस्ता यी महत्त्वपूर्ण रमणीय एउटा पर्यटकीय चाहिँ महत्त्व बोकेका ठाउँहरूलाई स्थापित गर्नका निम्ति, यिनलाई व्यवस्थित गर्नका निम्ति र यहाँका चाहिँ जनताहरूको जीवनस्तरमा परिवर्तन ल्याउनका निम्ति हामीले यतातिर ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। यसरी केन्द्रित छ। तपाईँ त्यो सिल्टेश्वर पोखरी कस्ता बने के अरे तपाईँले बुझ्नु भएको छ। राज्यको चाहिँ ठुलो रकम खर्च भइराखेकै छ, तर जुन ढङ्गको तपाईँ संरक्षण हुनुपर्ने हो, जुन ढङ्गको चाहिँ व्यवस्थापन हुनुपर्ने त्यो हुन सकिराखेको छैन। त्यसो भएर तपाईँ यो तालका वरिपरिका जति पनि डाँडाहरू छन्, यी डाँडाहरूका चाहिँ खरे खोलाहरू छन्, जति पनि बाटाहरू छन्, डोजर लाएको लाई छ, भत्काएको भत्काइ छ। तपाईँ यो वर्ष भत्कायो, बर्खा जम्मै बगाएर तलै लान्छ। त्यसो भएर हाम्रा चाहिँ अब यी डोजर लगाएका तरिकाहरू पनि ठिक छैनन्। अब ठिक छैन भने फेरि हुँदैन। हेर्नुहोस्, अहिले मान्छेलाई घर घरै बाटो चाहिएको छ। फेरि त्यो घर घरै चाहिँ तपाईँ बाटो पुऱ्याउँदाखेरि के निम्ति हो थाहा छैन, डोजरले पुरै हल्लाएको छ। ठुलो तपाईँ चाहिँ पहिरो गएर चाहिँ धनजनको ठुलो क्षति हुने खालको स्थिति पनि बनिराखेको छ। त्यसो भएर तपाईँ बाटा चाहिँ थोरै बनाऊँ, ती थोरै बाटाको स्तर उन्नति गरौँ, तिनको कालोपत्रे गरौँ भन्ने हो भने फेरि तपाईँहरू नै कति मान्नुहुन्छ भन्ने पनि लाग्छ। यो टोलमा पनि बाटो चाहियो, त्यो टोलमा पनि बाटो चाहियो, यता पनि बाटो चाहियो, उता पनि बाटो चाहियो भन्ने नै छ।
समय अनुसारको तपाईँलाई रुचि हुने खालको किताब दिनुहोस् भन्ने हाम्रो भावना हो। त्यही अनुसारको चाहिँ यो आजको दिनलाई हामीले त्यसरी जोडेका हौँ। र आज हाम्रो कास्की शाखाले यो एउटा अविभाजित सङ्गठन हो, देशभरिका पुस्तक र मसलन्दा सामग्रीका काम गर्ने देशभरिका अरू सङ्गठनहरू त यो पार्टीको त्यो पार्टीको ऊ पार्टीको पार्टी पिछेका छन्, तर यो संस्था देशभरिका सबै झन्डै 20,000 व्यवसायीहरूको साझा संस्था हो। त्यसको यो कास्की जिल्लाको शाखाले चाहिँ आज यो राम्रो कार्यक्रम गरेको छ। भाइ बहिनीहरूलाई शैक्षिक सामग्री वितरण गर्ने, खेलकुदका सामग्री वितरण गर्ने काम जुन गरेको छ, यो असाध्यै राम्रो काम छ। म पुस्तक व्यवसायी महासङ्घ कास्की जिल्लाका अध्यक्ष वैकुण्ठ प्रसाद पौडेल र कास्की शाखाका धेरै साथीहरू आउनु भएको छ, उहाँहरू सबैलाई एकचोटि धन्यवाद दिन चाहन्छु। यो भावना भएको आफूभन्दा कम अवसर प्राप्त गरेका र आफ्नोभन्दा बढी समस्या भएका मानिसले मानिसलाई सहयोग गर्न बनाएको संस्था हो यो है। यसमा आफूले कमाएको केही अंश अरूका लागि दान गरौँ भन्ने यसको मुख्य उद्देश्य हो। त्यही अनुसार यो संस्थाको पनि नेपालको सबभन्दा उपल्लो पद गभर्नर भन्छ, म त्यसको पूर्व गभर्नर हुँ। यी दुईटै संस्थाको पूर्व सबभन्दा माथिल्लो पदमा पुगेर भूतपूर्व भएको मान्छे भएको नाताले र मेरै पालामा मेरै इनिसिएसनमा यो पढाउँ भन्ने अभियान हामीले सुरु गरेका थियौँ। र त्यसमा चाहिँ अहिले हामीसँग 486 जना विद्यार्थीहरू देशभरि होइन विभिन्न स्कलरसिप पाएर पढिराख्नु भएको छ, स्कुलदेखि कलेजसम्मका। त्यही अन्तर्गत त्यसमा चाहिँ हामीसँग झन्डै 3 करोडभन्दा बढीको रकम यसको फिक्समा छ, मुद्दती खातामा छ। र ट्रस्टी जस्तो हाम्रो वैकुण्ठ पौडेलजी यहाँ ट्रस्टी हुनुहुन्छ यो कोषको, उहाँले भनेका व्यक्तिहरूलाई चाहिँ हामीले यो नगद अथवा जिन्सीका हिसाबले पढ्न सहयोग हुने चिजहरू चाहिँ दिने गर्छौँ। त्यही अनुसार चाहिँ आज यो पढाउँ अभियान अन्तर्गतको पनि यो वर्षको यहाँ आज स्कलरसिप अर्थात् छात्रवृत्ति पठन सामग्री उहाँले वितरण गर्नुभयो। त्यसको हिसाबले।
परिवर्तन ल्याउनेछ। त्यो भएर अर्थमन्त्रीज्यूलाई चाहिँ म आज यो निवेदन गर्न चाहन्छु, यदि हामीले अर्थलाई माथि लाने हो, पर्यटकीय क्षेत्र गण्डकी प्रदेशमै नै पर्यटनको क्षेत्रमा अगाडि बढाउनु छ भनेदेखि केही कुरा जुन राखिएको छ हजुरले यसलाई सम्भाव्यता अध्ययन गरी योजना पारिदिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। र आज जुन कार्यक्रम गरियो, आज भर्ना हुनुभएका भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि शुभकामना गर्न चाहन्छु र जुन स्कुलको प्रगति भइरहेको छ यसको लागि पनि परिवारप्रति पनि म धन्यवाद र यो कार्यक्रम आयोजना गरिदिएकोमा चाहिँ पुस्तक व्यवसायी सङ्घलाई पनि धेरै धेरै धन्यवाद। साथै चाहिँ हाम्रो लायन्स क्लब अफ गार्डन सिटीलाई पनि धेरै धेरै धन्यवाद।
हामी हर्पनको डाँडाबाट हेरिरहेका छौँ। पोखरा फेवातालको सिरान भाग हो यो। मौसम अझ क्लियर छैन। यो नाउ डाँडाको बजार हो। हर्पन डाँडाबाट प्याराग्लाइडिङ हुने स्थान पनि रहेछ यहाँ। निकै आकर्षक सिन देखिएको छ फेवातालको माथिल्लो भाग हर्पन क्षेत्रबाट।